मोमो कतिको हेल्दी कुरा हो?
मोमो हेल्दी भन्दा पनि momo is a fast food. ठ्याक्कै स्टिम गर्यो, खायो। त्यो फास्ट भएको हुनाले नै कस्टमरले अथवा पेसेन्टहरूले प्रिफर गर्ने हुन्छ। तर होममेड हो, सेनिटेसन राम्रो छ, त्यो मान्छेलाई ग्यास्ट्रिकको प्रब्लम छ, इन्डाइजेसनको प्रब्लम छैन भने he can enjoy. तर जसको खाने बित्तिकै पेट डुम्म हुन्छ, जुनमा चाहिँ पेसेन्ट ओबियस छ भने यसमा त भित्र केही छैन, बाहिर आँटा हो अथवा मैदा। मैदा कतिको हानिकारक छ अब त्यो त हेल्थ अनुसार उसको बनावट कस्तो छ र पचाउने क्यापेसिटी कस्तो छ त्यसमा भर पर्ने हो। त्यही भएर as a whole momo is a junk food. यदि सेनिटेसन राम्रो छ भने you can enjoy, यदि प्रब्लम छ भने बेटर एभोइड।
दिनमा कतिपल्ट खानु ठिक हो, यसमा केही छ?
लिटरेचरले अथवा टेक्स्ट बुकले हामीलाई भनेअनुसार चाहिँ यदि पेसेन्ट एक्टिभ छ, त्यो पर्सन यदि एक्टिभ फङ्सनिङ छ भने मिनिमम 4 to 6 आवर्सको ग्यापमा चाहिँ खानु। तर एक्टिभ छैन, प्यासिभ अथवा स्लिप छ भने मिनिमम त्यो ग्याप चाहिँ मिनिमम 8 आवर्सको स्लिप त चाहियो नै होइन एडल्टलाई। तर त्यो मान्छे यदि राति पनि एक्टिभ छ भने त्यही 4 to 6 आवर्सको ग्याप राख्नुपर्छ, तर स्लिप is compulsory भनेको छ क्या। एडल्ट छ भने 6 to 7 hours is compulsory in 24 hours. त्यो राखेर बाँकी स्टेजमा पनि 4 to 6 hours gap राखेर खाना चाहिँ खानु।
एपेन्डिसाइटिसको कुरा गरौँ न, यो के हो?
एपेन्डिसाइटिस भने के हो? पेट दुखेर आउने हो होइन, धेरै जसो बिरामी। यो चाहिँ एक्युट पेन हुन्छ भनेको सडन पेन हुन्छ। खाइरहेको बिरामी अथवा हिजो खाएर सुतेको निन्द्रा पनि हुन्छ, जतिखेर पनि हुनसक्छ। पेरिएम्बुलिकल पेन अथवा राइट इलियाक फोसा पेन, जुन चाहिँ हाम्रो यो पेटको नाभि वरिपरि र दाहिने पेटको खालको अलिकति तल यो एरियामा सिभियर पेन हुन्छ पहिला। त्यसपछि पेनसँगै त्यो पेसेन्टमा 50-50%हरूमा चाहिँ नसिया भमिटिङ सुरु हुन्छ, कसैले ज्वरो आउँछ, सिभियर पेन हुन्छ। त्यतिखेर चाहिँ हाम्रो यो एपेन्डिक्स चाहिँ सोलोन भएको अथवा एपेन्डिक्स ब्लक भएर भएको अथवा एपेन्डिक्सको लोकेसनले गर्दाखेरि हुने पेन हो। यो चाहिँ इमर्जेन्सी पेन हुन्छ धेरै जस्तो एडल्टमा चाहिँ, अथवा पिडियाट्रिकमा त भेरी अर्जेन्ट नै हुन्छ। त्यही भएर एपेन्डिक्स जुन हाम्रो भेस्टिजियल अर्गन हो, जुन चाहिँ हाम्रो काम नलाग्ने हो, तर पनि हाम्रो वंश अनुसार नै यो सर्दै आएको हो, त्यो अर्गन ब्लक भयो अथवा कतै इन्फ्लेम भयो भने हुनेलाई नै एपेन्डिसाइटिस भन्ने हो।
यसको कारण छ केही?
यसको उपचार कारण भनेको धेरै जसो अब्स्ट्रक्सन, डक्ट अब्स्ट्रक्सन भनेको छ, कतै कतै फिकोलिथ अब्स्ट्रक्सन भनेको छ। अर्को भनेको यसको नेचुरल एनाटोमिकल पोजिसनले गर्दाखेरि पनि हुन्छ। एक्ज्याक्ट कारण चाहिँ देखिँदैन, कुनै चाहिँ यो चाहिँ सम्भावित कारण हुनसक्छ भन्ने छ।
यसको ट्रिटमेन्ट प्रोसिजर चाहिँ अपरेसन नै गर्ने हो?
अनि दुईवटा स्टेज छ। यदि क्रोनिक पेन भएर एपेन्डिसाइटिस देखिएछ भने त्यसले चाहिँ अब धेरै जसो इन्फ्लामेसन भएर त्यहाँ डल्लो भइसकेको हुन्छ, लम्प भन्छ हामी, त्यस्तो भयो अथवा एब्सेस भयो भने चाहिँ तुरुन्त नगरिकन हामी वेट गर्न सक्छौँ। त्यतिखेर हामी इन्टरभल एपेन्डेक्टोमी गर्न सक्छौँ, जस्तै 6 विक्स पछि चाहिँ पछि यो इन्फ्लामेसन सबसाइड भएपछि हामी काट्छौँ। तर कुनै कुनै केसमा चाहिँ जस्तो पर्फोरेसन नै भयो अथवा अर्ली प्रेजेन्ट गऱ्यो भने चाहिँ एपेन्डेक्टोमी is the choice, काट्नु नै सबभन्दा बेस्ट हुन्छ।
पेटको लागि गुलियो ठिक कि चिल्लो ठिक कि अमिलो पिरो ठिक?
कति एमाउन्टमा खाने त्यसमा भर पर्छ होइन। यसलाई ऱ्याङ्किङ गर्दाखेरि चाहिँ एमाउन्ट यदि थोरै हो भने 1 नम्बरमा अमिलो, त्यसपछि चिल्लो अनि त्यसपछि गुलियो। खाएअनुसार काम हुन्छ, सरप्लस बच्दैन भने सकेसम्म बिहान खाने होइन। र अमिलो त सकेसम्म कम खाने अथवा ग्यास्ट्रिकको समस्या, रिफ्लक्सको समस्या छ भने त एभोइड गर्नै पर्यो। अनि चिल्लो चाहिँ फ्याटी पर्सनले अथवा धेरै वेट भइरहेको मान्छेले सकेसम्म एभोइड गर्ने। अब गुलियो चाहिँ यदि धेरै एक्सपेन्डिचर छ, त्यो मान्छे धेरै काम गर्छ भने सकेसम्म बिहानतिर खाने। अब सुगरको बिरामीहरूले त सुगर गुलियो एभोइड गर्नै पर्यो। त्यो भएर ऱ्याङ्किङ गर्दाखेरि ग्यास्ट्रिकको बिरामीले 1 नम्बरमा अमिलो नखाने, 2 नम्बरमा थोरै चिल्लो खाने, धेरै चिल्लो नखाने। गुलियो चाहिँ आफ्नो एक्सपेन्डिचर कस्तो छ, कतिको खर्च हुन्छ खाएर सकेसम्म बिहान खाने गुलियो।
अन्तिममा यी क्वेसन्स बाहेक हाम्रो अडियन्सलाई अरू केही कुरा सुझाव दिन चाहनुहुन्छ?
पेट बिग्रियो काम बिग्रियो, त्यो भएर सकेसम्म पेट नबिगारौँ। जुन खानालाई मेरो पेट बिगार्छ भन्ने सोच आउँछ दिमागमा, त्यो सकेसम्म एभोइड गरौँ। धेरै जसो मान्छेले चाहिँ सोसियल भएर रक्सी खाने, चुरोट खाने, भोला खाने, करेन्ट खाने, यिनीहरू मेन ह्याबिटबाट टाढा हौँ। मेन चाहिँ एउटा मिस्टेकले नै गेम फिनिस हुने हो। सकेसम्म चाहिँ जङ्क फुडहरू एभोइड गरौँ, धेरै फ्राइड खानाहरू, धेरै स्पाइसी खानाहरू चाहिँ एभोइड गरौँ। अथवा आफ्नो एउटा सेन्सले यो खाएपछि मलाई बिगार्छ है भन्ने बित्तिकै त्यहीँ पज गरौँ, त्यहीँबाट रोकौँ। सकेसम्म यदि पेट बिग्रिरहेछ कन्टिन्यू भने घरको खानाले ठिक गर्छ भने घरको खाना किन नलाने। एउटा हाइजिनको कुरा आउँछ धेरै जसो यो इन्टेस्टाइनल हेल्थको लागि चाहिँ। त्यही भएर यो प्रिबायोटिक प्रोबायोटिकको यो फ्लोरा हाम्रो पेटको चाहिँ ब्यालेन्स राखिराखौँ। यो सँगसँगै हाम्रो मेन्टल हेल्थ पनि धेरै नै प्रोमिनेन्ट रोल खेल्छ यसमा है। एङ्जाइटी भयो, स्ट्रेस भयो, स्लिप डिप्राइभेसन भयो, यो हुने बित्तिकै नै पेसेन्टको गट हेल्थ अथवा पाचन शक्तिमै ह्रास आउँछ। यही नै हो।